Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Osama bin लादेनको खोजी र हत्याका लागि सीआईएलाई सहयोग गरेका चिकित्सकले पाकिस्तानी जेलमा भोक हडताल सुरु गरेका छन्। शशिक फद्रिकका परिवारका सदस्य र कानुन व्यवसायीहरूका अनुसार सोमबार उनले जेलभित्रै भोक हडताल सुरु गरेका हुन्। 2011मा उनको नक्कली खोप कार्यक्रम मार्फत अमेरिकी एजेन्टको खोजी र अल कायदाका नेताको हत्या गर्न सम्भव भएको थियो। गैर न्यायिक र अमानवीय व्यवहार विरुद्धको आन्दोलन हो यो, सकिलका भाइ जमिल अफ्रिदीले दाजुलाई उद्धृत गर्दै भनेका छन्। सकिल पाकिस्तानको पन्जाब प्रान्तस्थित कारागारमा राखिएका छन्। सकिल अफ्रिदी 2013 को मे महिनामा 33 वर्षका लागि जेलमा पठाएका हुन्। सकिलले भने आफू विरुद्धको अभियोग इन्कार गर्दै आएका छन्। इजरायलका आम निर्वाचनका लागि सोमबार मतदान भएको छ। सहमतिको प्रयास असफल भएपछि एक वर्षकै अवधिमा इजरायलमा तेस्रो पटक निर्वाचन भएको हो। गत वर्ष अप्रेल र सेप्टेम्बरमा भएका निर्वाचनमा प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र बेन्नी गन्जाको प्रतिपक्षी पार्टीले स्पष्ट बहुमत ल्याउन सकेका थिएनन्। साथै दुईमध्ये एकको पार्टीले अन्य साना दलसँग मिलेर सरकार गठन गर्नुपर्ने थियो, त्यो पनि सम्भव नभएपछि यसपटक निर्वाचन भएको हो। प्रधानमन्त्री नेतान्याहुमाथि पनि भ्रष्टाचारको अभियोग लागेको अवस्थामा यसपटकको मतदानमा पनि नागरिकहरूले उत्साह देखाएका छैनन्। नेतान्याहुमाथिको मुद्दाको सुनवाई आगामी मार्च 17 गतेदेखि हुने बताइएको छ। दक्षिण कोरियाली सेनाका अनुसार उत्तर कोरियाले फेरि लामो दूरीका दुई क्षेप्यास्त्र प्रहार गरेको छ, तर उत्तर कोरियाली आक्रमणको यकिन भइसकेको छैन। उत्तर कोरियाले मिसाइल हमला गरेको केही हप्तामै क्षेप्यास्त्र प्रहार गरेको हो। 240 किलोमिटर टाढाको लागि उक्त क्षेप्यास्त्र प्रहार गरेको हुन सक्ने बताइएको छ। उत्तर कोरियाले पछिल्लो समय श्रृङ्खलाबद्ध रूपमा मिसाइल आक्रमण गर्दै आएको छ। गत वर्षको नोभेम्बरमा मात्रै श्रृङ्खलाबद्ध रूपमा ब्यालिस्टिक मिसाइल आक्रमण गरेको थियो। पछिल्लो आक्रमण जापानको हिरोसिमामा विस्फोट गरिएको बमभन्दा 16 गुणा ठूलो रहेको बताइएको छ। अफगानिस्तानका राष्ट्रपति अशरफ घानीले हजारौं तालिबानी युद्धबन्दीहरूलाई रिहा गर्ने निर्णय अफगान सरकारलाई अस्वीकार्य रहेको बताएका छन्। उनले 7 दिने आंशिक युद्धविराम भने जारी रहने स्पष्ट पारेका छन्। शनिबार सम्पन्न अमेरिका तालिबानबीच सम्पन्न सम्झौताको प्रमुख मागमा तालिबानी बन्दीलाई छोड्ने उल्लेख छ। सम्झौतामा मुख्य रूपमा अमेरिकी समेत सबै विदेशी सैनिक 14 महिनाभित्र स्वदेश फर्किने उल्लेख छ। यसको बदलामा तालिबानले धेरै प्रतिज्ञा पूरा गर्नुपर्नेछ भने अझै विस्तृत शान्ति सम्झौताका लागि अफगानिस्तानसँग वार्ता गर्नुपर्नेछ। पुनः युद्धविरामको अवस्था सिर्जना गर्न हिंसामा कमी आउनुपर्ने काबुलमा आयोजित पत्रकार सम्मेलनमा घानीले भने। जनरल स्टक मिनरलले तालिबानलाई यही गर्न सल्लाह दिनुभएको छ। यो अवस्थाले निरन्तरता पाउने अपेक्षा गरिएको छ। अफगानिस्तानमा तैनात विदेशी सेनाका संयोजक अमेरिकी कमान्डर मिलर रहेका छन्। शान्तिको मार्गमा गतिरोध ल्याउन सक्ने बुँदातर्फ ध्यानाकर्षण गर्दै घानीले सम्झौताका शर्तहरू निकै विवादास्पद रहेको बताए। सम्झौताको एउटा धारामा तालिबानले बन्धक बनाएका 1000 सरकारी सैनिक र सरकारी कारागारमा थुनिएका करिब 5000 तालिबानी लडाकुलाई रिहा गर्नुपर्ने उल्लेख छ। 5000 तालिबानी बन्दीलाई रिहा गर्ने प्रतिबद्धतामा अहिले सहमत हुन नसकिने घानीको भनाइ छ। यो अफगानिस्तानका जनताको अधिकार र आत्मनिर्णय हो। यस विषयलाई अन्तर अफगान अन्तरको समयमा एक एजेन्डा बनाउनु पर्दथ्यो र वार्तामा यसलाई पुनः शर्तका रूपमा लिन सकिन्न। उनले कुनै पनि बन्दी रिहाई गर्ने कुरा अमेरिकी अधिकारीको विषय नभई अफगान सरकारको अधिकार क्षेत्रभित्रको कुरा भएको स्पष्ट पारे। राष्ट्रपति घानीले तालिबान र अफगान सरकारबीच हुने वार्तातर्फ सङ्केत गर्दै थिए। यो वार्ता पनि अमेरिका तालिबान बीचको सम्झौताको एक हिस्साको रूपमा स्वीकार गरिएको छ। तालिबान लडाकुले अहिलेसम्म घानीको प्रशासनसँग वार्ता गर्न अस्वीकार गरिरहेका थिए। उनीहरूले अफगान सरकारलाई अमेरिकी कठपुतली शासन भन्दै आएका थिए। राष्ट्रपति घानीको बन्दी रिहाई सम्बन्धी प्रश्नले आगामी दिन निकै कठिन हुन सक्ने सङ्केत गरेका छन्। महिनौ ढिलाइ गरेर गत साता घोषणा गरिएको घानीको राष्ट्रपति पदमा पुनः विजयलाई अमेरिकाले अझै मान्यता दिएको छैन भने मुख्य प्रतिस्पर्धी अब्दुल्ला अब्दुल्लाले पनि चुनावमा धाँधली भएको आरोप लगाउँदै घानीलाई अस्वीकार गर्ने अघि नै घोषणा गरिसकेका छन्। यद्यपि सम्झौताको संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुतेरेस, नेटोका महासचिव जेन्स स्टोल्टनबर्ग र बेलायती रक्षा मन्त्री बेन वालेस लगायतले स्वागत गरेका छन्।
विश्वचर्चित चिनिया कलाकार ज्याकी च्यान कोरोना भाइरसबाट संक्रमित भएको खबर सामाजिक सञ्जालमा भाइरल बनेपछि च्यानले आफू कोरोना संक्रमित नभएको स्पष्ट पारेका छन्। उनका समर्थक तथा शुभचिन्तकहरूले सोमबार छोटो समयमा नै उनी संक्रमित भएको खबर सामाजिक सञ्जालमा भाइरल बनाएका थिए। साथै उनीहरूले चिन्ता व्यक्त गरेका थिए। च्यानले भने सामाजिक सञ्जालमा फैलिएको अफवाहको पछि नलाग्न आफ्ना फ्यानहरूलाई आग्रह गरेका छन्। उनले भनेका छन्, मेरो सबै फ्यानहरूलाई म प्रति देखाएको मायाको लागि धन्यवाद ज्ञापन गर्दछु। म स्वस्थ छु र मलाई कुनै क्वारेन्टाइनमा पनि राखिएको छैन। विश्वका मेरा फ्यानहरूले मेरो स्वास्थ्य अवस्थाबारे बुझ्न चाहेका छन्। उनले भनेका छन्, म सुरक्षित छु, तपाईँहरू सबै सुरक्षित हुनुहुन्छ भन्ने आशा राखेको छु। 65 वर्षीय मार्शल कलाकार च्यान हङकङमा जन्मेका हुन्, जहाँ कोरोना भाइरसकै कारण एकको मृत्यु र 90 जना सङ्क्रमित भएको पुष्टि भएको छ। कोरोना भाइरसलाई जित्न विज्ञान र प्रविधि महत्त्वपूर्ण छ र मलाई विश्वास छ कि धेरै मानिसहरूले यही सोच्छन्। आशा छ कि छिट्टै भाइरसबाट बच्ने औषधि पत्ता लाग्नेछ। कुनै पनि व्यक्ति वा संस्थाले कोरोना भाइरसको औषधि बनाउँछ भने म उनलाई 1 मिलियन युआन सहित धन्यवाद दिन चाहन्छु, उनले आफ्नो सामाजिक सञ्जालमा लेखेका छन्। भाइरसका सङ्क्रमणका कारण विश्वभरि मृत्यु हुनेको सङ्ख्या 3048 पुगेको छ। विश्वभरि झन्डै 90,000मा सङ्क्रमण भएको पुष्टि भएको छ।